दर्शकवृन्द नमस्कार। हामी विराटनगरको गोग्राचोक स्थित डिलाइट एन्ड चेयर हस्पिटालिटी प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर सागरराज ढुङ्गानासँग छौँ र त्यही डिलाइट एन्ड चेयर हस्पिटालिटी अन्तर्गत पर्ने अर्बन स्पोर्ट्स एन्ड फिटनेस सेन्टरमा छौँ। सागर सर, यहाँलाई एमजी टाइम्समा स्वागत छ।
Thank you Yunika ma'am.
Sir, हाम्रो फर्स्ट क्वेसन चाहिँ अर्बन जिमको प्रमुख लक्ष्य के हो?
अर्बन फिटनेसको प्रमुख लक्ष्य भनेकै मानिसलाई स्वास्थ्य जीवन सम्बन्धी इन्सपायर गर्ने अनि फिटनेस सम्बन्धी उहाँहरूलाई नलेज प्रदान गर्ने हो। साथसाथै सबल र एक्सपिरियन्स ट्रेनरका साथ एक्सर्साइज रुटिनहरू तथा डाइट प्लानहरू फलो गर्न सिकाउने हो।
Why gym, why फिटनेस, यसका फाइदाहरू के के छन्?
हजुर, अब अहिलेको अर्बनाइजेसन सँगसँगै तपाईँको जिम र फिटनेस भनेको चाहिँ अब लग्जरीको रूपमा होइन, अब चाहिँ यो चाहिँ लाइफस्टाइलको रूपमा डेभलप हुँदै आइरहेको छ। तपाईँको पहिले पहिलेको हाम्रो जुन एक्टिभ लाइफस्टाइल हुन्थ्यो अब बुवाको हजुरबुवाको पालामा, त्यो अब रहेन, किनकि हामीसँग ट्रान्सपोर्टेसनका माध्यमहरू भए, हाम्रो लाइफ सिडेन्ट्री लाइफस्टाइलतिर परिणत हुँदैछ। जे कुरा पनि हामीले कुनै पनि वर्कफोर्स बिना नै कुनै पनि काम भनेको मुभमेन्ट बिना नै गर्न सक्ने भइसकेको छ। त्यो कारणले गर्दा तर शरीरलाई चाहिने भनेको त फिटनेस त एकदमै जरुरी छ र लङ लाइफ स्प्यानको लागि पनि यो एकदम जरुरी भएको कारणले गर्दाखेरि यस फिटनेस अनि जिम पनि त्यही अनुसार।
जस्तै तपाईँले भर्खरै महिलाहरूको कुरा गर्नुभयो, विराटनगरमा चाहिँ महिलाहरूको फिटनेसतर्फ इन्भल्भमेन्ट कस्तो छ त?
एकदमै पोजिटिभ छ। अहिले त मोर देन मेल फिमेलहरू चाहिँ एकदमै धेरै आफ्नो फिटनेस सम्बन्धी कन्सियस भएको हाम्रो डेटाले पनि भन्छ, हाम्रो मेम्बर्सहरूले पनि भन्नुहुन्छ होइन। हामीसँग 50-50को रेसियोमा मेल एन्ड फिमेल मेम्बर्सहरू हुनुहुन्छ। अनि अहिलेको हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ छ, फिमेल फिटनेस सिनारियो चाहिँ एकदमै पोजिटिभ छ। तर पनि स्टिल अहिले पनि के छ भन्दाखेरि तपाईँको स्टिल कन्जर्भेटिभ सोसाइटी छ होइन। अब फिमेलहरूले चाहिँ आफ्नोलाई भन्दा पनि फ्यामिलीलाई धेरै ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि अझै उहाँहरूसम्म चाहिँ रिच हुन पाएको छैन। सो बेटर त्यो हुन्छ कि उहाँहरू पनि रिच आउट भएर आफ्नो हेल्थको ख्याल गर्नुभयो भने चाहिँ उहाँले बेटर आफ्नो परिवारलाई पनि ख्याल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्बन जिममा फिजियोथेरापीको नि सेवा त हजुरहरूले प्रोभाइड गर्नुहुन्छ, त्यो फिजियोथेरापी चाहिँ हामी कसरी बुझ्न सक्छौँ फिजियोथेरापीलाई चाहिँ?
फिजियोथेरापी भनेको चाहिँ एक तरिकाले मुभमेन्ट बेस्ड थेरापी हो। तपाईँको नर्मल्ली हाड जोर्नी जोइन्टहरूमा पेन भएको, नसा सम्बन्धी प्रब्लमहरू भएको होइन, इन्जुरीहरू भएको, एक्सिडेन्टल इन्जुरीहरू भएको, यिनीहरूलाई रिकभरी फेजमा लिएर जानको लागि चाहिँ फिजियोथेरापी एकदमै इम्पोर्टेन्ट छ। डक्टरहरूले पनि त्यसैलाई रेकमेन्ड गर्नुहुन्छ। त why physiotherapy in the gym भन्दाखेरि चाहिँ हामीले पोस्चर करेक्सनको लागि plus attaining fitness goal without any injuries भनेर चाहिँ हाम्रो मोटो छ होइन। अनि त्यसको कारणले गर्दाखेरि पनि फिजियोथेरापी यहाँ एकदम राम्रो कोल्याब भएको छ।
भनेपछि फिटनेस र फिजियोथेरापीमा धेरै अन्तर छ।
फिटनेस भनेको चाहिँ तपाईँको ओभरअल बडी कम्पोजिसनहरू मिलाएर तपाईँको बडीले अप्टिमम आफ्नो पर्फर्मेन्स गर्ने भन्नेलाई फिटनेस बुझिन्छ। फिजियोथेरापी भनेको चाहिँ त्यो गोललाई एटेन्ड गर्नको लागि एउटा परिपूरक तत्त्व हुन्छ।
अनि यहाँ फिजियोथेरापी सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो त?
एक्चुअली यो जिम भनेको एउटा स्पोर्ट्स सेन्टर पनि हो होइन। अनि मेनली जिममा इन्जुरी हुने भनेको त्यही जोड्ने सम्बन्धी, जोइन्टहरू सम्बन्धी इन्जुरी हुन्छ हो। धेरै कुराहरू मिलिरहेको हुँदैन, कहिलेकाहीँ पोस्चर मिलेको हुँदैन, कहिलेकाहीँ लडिन्छ, यो हुन्छ नै, किनकि यो ट्रेनिङ एरिया हो भन्छु म चाहिँ होइन। यो ट्रेनिङ एरियामा त्यस्तो इन्जुरी हुन्छ नै, लगभग हुने सम्भावना एकदमै ज्यादा छ। त्यो कारणले गर्दाखेरि चाहिँ physiotherapy on the spot available छ भने चाहिँ त्यो तुरन्त ट्रिटमेन्ट गर्नलाई सजिलो हुन्छ।
फिजियोथेरापी कतिको महत्त्वपूर्ण छ अनि यो कतिको खर्चिलो हुनसक्छ?
अब नर्मल्ली तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँको एउटा सानो इक्जाम्पल, नी इन्जुरी भयो होइन, तपाईँलाई नी इन्जुरी भयो केही कारणवश र नी इन्जुरीमा चाहिँ तपाईँले अब अपरेसनै गर्नुपऱ्यो, एसिएल टियर भयो अपरेसनै गर्नुपऱ्यो, भने त्यसमा खर्च हुन आउने त हामीले भनिराख्नै पर्दैन कति हुन्छ। त्योभन्दा बेटर इन्जुरी भएको बेला प्रिभेन्सन गरेर फिजिकल थेरापीबाट जाँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अपरेसनभन्दा फिजिकल थेरापी चाहिँ सस्तै हुन्छ तपाईँहरूलाई।
यो जुन हस्पिटलहरूमा हुने सर्जरीभन्दा यहाँ सस्तो पर्न सक्छ फिजियोथेरापी?
हजुर, अब त्यो इन्सुरेन्सको बारेमा त म भन्न सक्दिनँ होइन, तर नर्मल केसमा चाहिँ त्यो हुन्छ।
तुलना गर्दाखेरि चाहिँ सस्तो।
हजुर, तुलना गर्दाखेरि चाहिँ सस्तै पर्छ। तर एउटा मात्रै कुरा हुन्छ कि यो फिजियोथेरापीले चाहिँ समय लगाउँछ कम्प्लिटली हिल गराउनलाई। अपरेसन पछि पनि डक्टरले गराउने भनेको फिजियोथेरापी नै हो, सेम टाइम लाग्छ। त्यही कारणले गर्दाखेरि बेटर चाहिँ फिजियोथेरापी नै हुन्छ। अब यसको बारेमा चाहिँ टेक्निकल ज्ञान चाहिँ हाम्रो फिजियोथेरापिस्टले नै दिनुहुन्छ। मैले बुझेको मेरो नलेजले भ्याएसम्मको कुरा चाहिँ यही नै हो।
जस्तै जिमको लागि ट्रेनर चाहियो, थेरापीको लागि त्यही अनुसारको एक्सपर्टिज चाहिन्छ नि त। विराटनगरमा चाहिँ त्यसको लागि मान्छे पाउन कतिको गाह्रो छ?
अभियसली अहिले त अब मार्केटमा नै मेन पावर पाउन धेरै नै गाह्रो छ, बट स्टिल हामीसँग इन्सपायरिङ युथहरू हुनुहुन्छ जो चाहिँ स्पोर्ट्स क्षेत्रमा लाग्न चाहिराख्नु भएको छ। हामीले त्यसको लागि पनि प्रबन्ध मिलाएका छौँ। उहाँहरू जो स्पोर्ट्समा डेडिकेटेड हुनुहुन्छ उहाँहरूको लागि पनि मिलाएका छौँ। हो, च्यालेन्जिङ त डेफिनेटली छ, तर च्यालेन्जिङ छ भन्दैमा अब गर्दै नगरिकन बस्ने कुरा पनि आउँदैन। So we are facing the challenge and we are moving on.
चुनौतीहरू भन्नुभयो, के कस्ता चुनौतीहरू चाहिँ बढी मात्रामा हजुरहरू यहाँ भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ?
कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा?
यो जिम चलाउँदा, फिटनेस सेन्टर, थेरापी चलाउँदाखेरि चाहिँ कस्तो चुनौतीहरू चाहिँ बढी देख्नुपर्छ यहाँ?
मेन चुनौती भनेको चाहिँ तपाईँको मान्छेको पर्सेप्सन नै हो। अब तपाईँ अघि भन्दै हुन्थ्यो नि वेट लस अथवा गेन, अब लसकै मेन त लसकै कुराहरू आउँछ। वेट लस गर्नलाई एकदमै आत्तिएर आउनुहुन्छ, अनि मलाई एक महिनामा वेट लस गराउनु पऱ्यो, मलाई 15 दिनमा वेट लस गर्नु छ भन्दै आउनुहुन्छ। अब यो त्यस्तो मेकानिजमले चल्दैन। तपाईँले महिना दिनभित्र केही नखाइकन वेट लस त गर्नु होला, तर त्यसले तपाईँको भित्री हर्मोनल डिसअर्डरहरू धेरैहरू निम्त्याउँछ, भित्री रोगहरू निम्त्याउँछ। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्न चाहनुहुन्न, उहाँलाई एकदम इन्स्ट्यान्ट रिजल्ट चाहिन्छ। त्यो मेन्टालिटीबाट चेन्ज गरेर होइन यस्तो हुँदैन, तपाईँलाई वेट लस एकदम ग्रेजुअल बिस्तारै गर्नुपर्छ, त्यसले गर्दाखेरि तपाईँको हेल्थ फिटनेस सबै राम्रो हुन्छ भनेर त्यो कन्सेप्ट चेन्ज गराउन चाहिँ हाम्रो एकदम ठुलो च्यालेन्ज हो यो चाहिँ।
अनि जुन नेपालको अहिलेको हाल जनता हुनुहुन्छ उहाँहरूलाई फिटनेसको जानकारी चाहिँ कतिको छ त?
अब मैले देखे अनुसार चाहिँ अहिले चाहिँ अब किनकि यो सोसल मिडियाहरूले पनि ठुलो रोल प्ले गरिरहेछन्, मान्छेहरूले पनि अहिले फिटनेसलाई, फिटनेस इन्डस्ट्री I think राम्रो भएको, राम्रो पाथमा गएको भनेको आफ्टर कोभिड हो। किनकि कोभिडको बेलामा इम्युनिटी कम भएको कारणले गर्दाखेरि धेरैजनालाई कोभिड भयो भन्ने पनि कुराहरू आए। त्यो कारणले गर्दा इम्युनिटी बुस्ट अप गर्नको लागि पनि केही न केही फिजिकल एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने कुराहरू त्यतिखेर आए। त्योसँग रिलेटेड हाम्रो fitness industry. So I guess नेपालमा मात्र होइन, होल वर्ल्डको सिनारियो चाहिँ अहिले फिटनेस इन्डस्ट्री प्रति चाहिँ पोजिटिभै छ र नेपालमा पनि यो धेरै नै राम्रो छ अहिले चाहिँ।
यो जिम र फिटनेसले चाहिँ मेन्टल हेल्थप्रति चाहिँ कस्तो इम्प्याक्ट पर्छ? जस्तै कि कोही कोही मेन्टली इल भएर पनि आउनुहुन्छ नि त होइन, हिल हुनलाई उहाँहरूलाई कतिको मद्दत गर्छ त जिम र फिटनेसले?
मेन्टल्ली फिजिकल्ली सबै कुरा तपाईँको पोजिटिभ नै भएर जान्छ। यो स्पेसै त्यो पोजिटिभ इनर्जीको स्पेस हो होइन। यहाँ सबै मेम्बरले एकअर्कालाई हेल्प नै गरिराख्नु भएको हुन्छ। अब मेन्टलको मेन चाहिँ मेन्टल विकनेसको मेन चाहिँ के हुन्छ भन्दाखेरि अब एन्जाइटी, डिप्रेसन यस्तै कुराहरू आउँछ होइन। अब यो चाहिँ टेक्निकल एस्पेक्ट चाहिँ मलाई थाहा भएन, तर पोजिटिभ इम्प्याक्ट चाहिँ वर्कआउटले गरेको चाहिँ मैले धेरै केसेसहरू देखिसकेको छु, आफ्नै जिममा देखिसकेँ। त्यसमा चाहिँ के हुँदो रहेछ भने तपाईँको जिउ धेरै थाकिसकेको छ भने you need rest, अनि जिउ रेस्ट भएको बेलामा your mind also will rest, अनि रेस्ट हुने बित्तिकै you will get new surge of energy. त्यसले गर्दाखेरि चाहिँ तपाईँको मेन्टल हेल्थमा पनि पोजिटिभ इम्प्याक्ट नै पार्छ यसले,
मान्छे हिल हुनलाई मद्दत गर्छ है त जिमले भनौँ न।
केही हदसम्म चाहिँ डेफिनेटली गर्छ।
100% म भन्न सक्दिनँ, तर केही हदसम्म चाहिँ गर्छ नै यसले।
जस्तैको हजुरकै अनुभव अनुसार यहाँ कोही आएर तपाईँलाई उहाँ हिल भएर तपाईँलाई thank you अथवा तपाईँमाथि आभारी भएको त्यस्तो केही अनुभव बटुल्नु भएको छ आजसम्म?
फेस टु फेस आएर त thank you भन्नुभएको छैन, तर त्यो thank UCO लागि पनि गर्ने होइन। I'm genuinely I'm here to help होइन।
कोही तपाईँबाट धेरै खुसी हुनुभएको, तपाईँले कसैलाई धेरै मोटिभेटेड गर्नु पनि त भएको हुनसक्छ नि त, हो त्यस्तो केस हजुरले अहिलेसम्म देख्नु भएको छ कुनै?
धेरै नै छ, धेरै नै छ, एउटा दुइटा मात्रै छैन, धेरै छ।
अनि हो त्यस्तो हुँदा तपाईँलाई कस्तो फिल हुन्छ त?
सायद एउटा पार्ट अफ मिसन चाहिँ अकम्प्लिस भयो कि जस्तो लाग्छ, तर it's still work in progress होइन। हामीसँग आउनुहोस्, जोडिनुहोस्, we are here to help होइन, त्यही नै हो कुरा चाहिँ।
अनि तपाईँ जो फिटनेसतर्फ आउन चाहिरहने युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फिटनेस is must. तपाईँहरू आफ्नो करियरलाई ध्यान दिइराख्नु भएको छ, तपाईँहरू व्यापार गरिराख्नु भएको छ, जब सर्च गरिराख्नु भएको छ, जे गरे पनि at the end of the day your health is very important. र युथ फेज भनेको यस्तो हो कि you can do everything, तर त्यो फेजमा तपाईँले आफ्नो हेल्थ एन्ड फिटनेसलाई ध्यान दिनु भएन भने चाहिँ लेटर स्टेज अफ लाइफ चाहिँ तपाईँहरूलाई धेरै गाह्रो पर्छ। सो प्लिज तपाईँहरू कुनै न कुनै एक्टिभिटिजमा इन्भल्भ हुनु, जिममा मात्रै भन्दिनँ म होइन, कुनै स्पोर्टिङ एक्टिभिटिजमा इन्भल्भ हुनु, मैले अघि भने जस्तै स्विमिङ जानु, साइक्लिङ गर्नु, रनिङ गर्नु, तर कुनै न कुनै एक्टिभिटिजहरूमा आफ्नो हेल्थलाई, माइन्डलाई फ्रेस बनाउनुको लागि, फिट हुनको लागि चाहिँ तपाईँले केही न केही एक्टिभिटिजहरू चाहिँ गर्नु नै भन्छु म।
अब जस्तै युथहरू त कोही कोही कर्पोरेट जबमा पनि काम गरिराख्नु भएको हुन्छ, उहाँहरूको कर्पोरेट लाइफ हुन्छ, उहाँहरू त एकदम रसमा चलिराख्नु भएको हुन्छ नि त, उहाँहरूलाई त टाइम म्यानेज गर्न गाह्रो पनि हुन्छ। अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो उहाँ जिम पनि आउन चाहनुहुन्छ तर उहाँहरू कर्पोरेट लाइफले गर्दाखेरि आफ्नो ब्यालेन्स गर्न सकिराख्नु भएको हुँदैन नि त?
हाफ एन आवर त शरीरलाई दिन सकिन्छ जस्तो लाग्छ कुनै न कुनै टाइममा होइन। अब सबै कुरा प्रोफेसनल भन्नाले कामले मात्रै हुँदैन होइन, आफ्नो हेल्थको पनि कुरा गर्नु पर्यो। अहिले हामी काम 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 भनेर कुदिराखेका छौँ, तर हाम्रो हेल्थ चाहिँ डिग्रेड हुँदै गइरहेछ भने त्यो अहिले प्रायोरिटीमा राखेको पैसा, जुन प्रायोरिटीमा राखेको छ त्यो पैसा त्यो हेल्थले नै सिद्ध्याउँछ। सो बेस्ट पार्ट चाहिँ के हो भन्दाखेरि तपाईँले आफ्नो हेल्थलाई चाहिँ ध्यान दिनु पर्यो र half an hour to 45 minutes त 24 आवर्समा त निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ आफैलाई दिएको टाइम हो नि त, अरू कसैलाई दिनु परेन, त्यति त निस्किन्छ जस्तो लाग्छ। र त्यतिमा 45 minutes if you can give, then I can make you fitness goal म एचिभ गराउन सक्छु 45 मिनट्सको वर्कआउटले नै।
हजुरको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you AMG टाइम्सलाई यो अपर्च्युनिटी दिनुभएकोमा। Thank you.